तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले के चेक गर्दैछौँ भन्दाखेरि write a program in Python to check whether the input number is Armstrong or not भनेर चेक गर्दैछौँ है। आर्मस्ट्रङ अर not भनेर चेक गर्दैछौँ। अब यसको लागि अब मैले के गर्छु भन्दाखेरि यसमा म तपाईहरुलाई ड्राई रन टेबल पनि बनाएर देखाउँछु। आर्मस्ट्रङ नम्बर के हो भन्ने पहिला कुरा त्यो बुझौँ। ल हेर्नु है, अब आर्मस्ट्रङ नम्बर भनेको त्यस्तो नम्बर हो। ल हेर्नु है, एउटा आर्मस्ट्रङ नम्बर लिँदैछु मैले। आर्मस्ट्रङ नम्बर भनेको कस्तो नम्बर हो भन्ने कुरा बुझौँ है। आर्मस्ट्रङ नम्बर भनेको हेर्नु है, आर्मस्ट्रङ नम्बर भनेको त्यस्तो नम्बर हो, मैले आर्मस्ट्रङको लागि लिँदैछु। आर्मस्ट्रङ नम्बर भनेको त्यस्तो नम्बर हो जुन चाहिँ, ल जस्तै मैले एउटा नम्बर लिएँ 153 है, यसको अब हरेक डिजिटको तपाईँले के गर्नु, क्युब गर्नु। 1 को क्युब प्लस 5 को क्युब प्लस के को क्युब गर्नु, 3 को क्युब गर्नु। यो गर्दा कति हुन्छ, 1 प्लस 125 प्लस 3 को क्युब गर्दाखेरि कति हुन्छ, 3 को क्युब गर्दाखेरि 27 हुन्छ होला। ल 27 हुन्छ। यो भनेको कति आउँछ भन्दाखेरि 153 नै आउँछ। हेर्नु है, भनेपछि हामीलाई आर्मस्ट्रङ नम्बर भनेको यो एक्जाम्पलबाट थाहा हुन्छ। तपाईँले एउटा कुनै नम्बर दिनुभयो, n equal कति दिनुभयो, 153 दिनुभयो। हरेक डिजिटको हेर्नु है, हरेक डिजिटको तपाईँले के गर्नुभयो, क्युब गर्नुभयो अनि त्यसलाई प्लस गर्नुभयो भने यदि तपाईँको नम्बर फेरि सेम आउने भयो भने त्यसलाई हामीले के भन्ने, आर्मस्ट्रङ भन्ने। ल जस्तै मैले 150 भनेर एउटा नम्बर लिएँ, n equal, हेर्नु है, n equal 150 लिएँ। अब यसको म हरेक डिजिटको क्युब गर्छु, 1 को क्युब प्लस 5 को क्युब प्लस 0 को क्युब। यो भनेको कति हुन्छ, 1 प्लस 125 प्लस 0 भनेको मतलब यो कति हुन्छ, 126 हुन्छ। इक्वल आयो यो र हेर्नु है, यो र यो इक्वल आयो, आएन भनेपछि यो आर्मस्ट्रङ नम्बर होइन है, यो आर्मस्ट्रङ नम्बर होइन, not Armstrong है, यो not Armstrong हुने भयो, यो चाहिँ के हुने भयो, आर्मस्ट्रङ हुने भयो। अब हामीलाई थाहा भयो है आर्मस्ट्रङ भनेको कस्तो, यदि तपाईँले डिजिटको क्युब गरेर प्लस गर्नुभयो भने सेम नम्बर आयो भने त्यो के भयो, आर्मस्ट्रङ भयो। यदि सेम नम्बर आएन भने not Armstrong भयो। ल अब यही चिजलाई नै हामीले गरौँ है। अब यसको लागि हामी कोड गरौँ पहिला। Write a program in Python to check whether the input number is Armstrong or not. Input लिने भनेपछि हामीले के गर्छौँ, n equal इनपुटकोबाट लिन्छौँ, युजरबाट कति लिन्छौँ, इनपुट लिन्छौँ। त्यसपछि मैले के गर्छु, टेम्प इक्वल n भन्छु, हेर्नु है, टेम्प इक्वल n भन्छु। त्यसपछि एउटा सम भन्ने डिक्लेयर गर्छु। समको भ्यालु चाहिँ मैले कति दिन्छु भन्दाखेरि 0 दिन्छु है, समको भ्यालु 0 दिन्छु। अनि एउटा वाइल लुपको कन्डिसन राख्छु। वाइल लुपको कन्डिसन चाहिँ के भन्दाखेरि while temp greater than 0 भन्ने कन्डिसन लिन्छु। त्यसपछि मैले के गर्छु, ए टेम्प मोड 10 गर्छु। त्यसपछि समलाई के गर्छु भन्दाखेरि सम इक्वल, हेर्नु है, सम इक्वल सम प्लस ए को पावर युज गर्नलाई के गर्नु पर्यो, यो डबल एस्ट्रिक लिन पर्यो, पावर 3 गर्छु। त्यसपछि टेम्पलाई के गर्छु, डिभाइड बाई 10 गर्छु। अनि यहाँ के चेक गर्छु भन्दाखेरि if sum equal equal n भयो भने चाहिँ मैले के प्रिन्ट गर्छु, हेर्नु है, प्रिन्ट के गर्छु, आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट गर्छु है। त्यसपछि यदि भएन भने एल्स के गर्छु, प्रिन्ट के गर्छु, not Armstrong number भनेर गर्छु। ल हेर्नु है, यो मेरो प्रोग्राम भयो। अब यो प्रोग्राम कसरी रन हुन्छ, म यो चाहिँ तपाईँहरूको प्रोग्राम हुने भयो आर्मस्ट्रङ अर not भन्ने चेक गर्नलाई। अब यो प्रोग्राम रन गरेर हेरौँ। ल मैले एउटा नम्बर इनपुट गरेँ, ल मानौँ 153। यो 153 त के हो, आर्मस्ट्रङ नम्बर हो भनेपछि के आउनु पर्यो, आर्मस्ट्रङ नम्बर आउनु पर्यो। के आयो, आर्मस्ट्रङ नम्बर 153 भनेर आयो है। तपाईँहरूले हेर्नु होला यहाँ के आयो, आर्मस्ट्रङ नम्बर भनेको 153 भनेर आयो। ल मैले अर्को नम्बर हाने, अर्को नम्बर ल मैले 150 हाने, अघिको 150 आर्मस्ट्रङ नम्बर हो होइन भनेपछि not Armstrong number भनेर आउनु पर्यो। त्यही आयो है, not Armstrong number भनेर आयो। ल मैले एउटा नम्बर अर्को पनि लिन्छु है, एउटा अर्को फेमस आर्मस्ट्रङ नम्बर चाहिँ 371, यो भनेको आर्मस्ट्रङ नम्बर हो। यसले के दिनु पर्यो, आर्मस्ट्रङै दिनु पर्यो। ल हेर्नु, आर्मस्ट्रङ नम्बर भनेर दियो।
है। ल, अब हामीले यसको ड्राई रन टेबल बनाएर हामीले यो प्रोग्राम कसरी काम गर्छ भन्ने चिज चाहिँ हेरौँ है। यो प्रोग्रामलाई मैले के गरेँ, कपी पेस्ट गर्छु। यो प्रोग्रामलाई कपी पेस्ट गरेर मैले यहाँ लिएर आएँ। यहाँ लिएर आएर मैले के गरेँ, यसलाई पेस्ट गरेँ। हेर्नु है, मैले यो प्रोग्रामलाई के गरेँ, पेस्ट गरिसकेँ। अब यो प्रोग्रामले कसरी काम गर्छ भन्ने चिज हामी यहाँबाट हेर्न सक्छौँ है। यहाँबाट हेरौँ है। यो हामीले लिएको पाइथनको कोड हो भनेपछि यहाँ मैले पाइथन बनाएँ, यो पाइथनको कोड हो। अब यसको ड्राई रन टेबल बनाऊँ है। अब यसको ड्राई रन टेबलमा के के हुने भयो हेर्नु है। यसको ड्राई रन टेबलमा के के हुने भयो भनेर अलिकति तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। हेर्नु, पहिला एउटा एन भन्ने हुन्छ, त्यसपछि अर्को के हुन्छ, टेम्प भन्ने हुन्छ, टेम्प इक्वल एन हुन्छ। अर्को चाहिँ के हुन्छ, सम भन्ने हुन्छ। त्यसपछि अर्को के चेक हुन्छ, वाइल चेक हुन्छ। वाइल कति, टेम्प ग्रेटर देन 0 वाला कन्डिसन। अर्को चाहिँ के छ, ए इक्वल टेम्प, ए इक्वल कति, ए इक्वल टेम्पको कति, सरी मैले यो रिमुभ गरेँ है। ए इक्वल टेम्पको कति हुने भयो भन्दाखेरि ल हेर्नु, ए इक्वल टेम्पको, ए इक्वल टेम्पको, ल हेर्नु, ए इक्वल टेम्प कति, मोड 10 है, टेम्प मोड 10 भयो। त्यसपछि सम भन्ने छ, सम इक्वल कति हो, sum equal sum plus A को पावर है, यो डबल एस्ट्रिक भनेको ए को पावर कति, 3। त्यसपछि अर्को के छ, टेम्प छ, हेर्नु है, अर्को के छ, टेम्प छ, टेम्प कति छ, टेम्प इक्वल, हेर्नु है, temp equal temp divide by 10 छ। त्यसपछि एउटा के कन्डिसन छ, if condition छ, if sum equal equal कति, सम इक्वल इक्वल कति, एन भनेको छ है। हामीले सम इक्वल इक्वल एन भन्ने कन्डिसन चेक पनि गर्छौँ है। सम इक्वल इक्वल एन भनेको छ, यदि भएन भने के कन्डिसन छ, एल्स छ। ल हेरौँ है, टेबलमा तपाईँको यो कन्टेन्ट हुने भयो। यसलाई म अझै अलिकति राम्रो वेमा देखाउँछु। टेबलमा तपाईँको यो कन्टेन्ट चाहिँ के हुने भयो, अभाइलेबल हुने भयो है। अब यो कन्टेन्टलाई हामीले एउटा टेबलको फर्ममा देखाउँ। अब टेबलमा यसरी देखिन्छ हाम्रो है, टेबलमा यसरी हाम्रो प्रोग्राम देखिन्छ, तपाईँहरूले पनि चेक गर्नु होला है। ल मैले एउटा आर्मस्ट्रङ नम्बर लिएँ, युजरले एउटा इनपुट नम्बर गर्यो, कति भन्दा एउटा आर्मस्ट्रङ नम्बरै गर्यो, ल मानौँ 153 गर्यो। 153 गर्ने बित्तिकै टेम्पको भ्यालु कति हुनुभयो हेर्नु है, टेम्पको भ्यालु कति हुनुभयो, अब यो ड्राई रन टेबलमा हेरौँ, टेम्पको भ्यालु कति हुनुभयो, टेम्प इक्वल 153 हुने भयो हो। समको भ्यालु हामीले कति लिएछौँ, इनिसियल 0 लिएछौँ है, समको भ्यालु 0 लिएछौँ। अनि हामीले यहाँ कन्डिसन चेक गरेछौँ, while temp greater than 0 भनेको छौँ। टेम्पको भ्यालु कति, 153 ग्रेटर देन 0 हो अरे हो है। यो भनेपछि यो ट्रु हुने भयो। जबसम्म यो कन्डिसन ट्रु हुन्छ तबसम्म यो तपाईँको पुरै लुप चल्छ। यदि फल्स हुने बित्तिकै है, यहाँ फल्स हुने बित्तिकै तपाईँ यहाँ बाहिर एक्जिट गर्नुहुन्छ अनि इफमा आउनुहुन्छ। ल हेर्नु है, अब यो कन्डिसन के भयो, ट्रु भयो। यो कन्डिसन ट्रु भइसकेपछि हामी वाइल लुपभित्र छिर्यौँ। वाइल लुपमा छिरेपछि हाम्रो वाइल लुपमा के एक्जिक्युट हुनुभयो, यति मात्र एक्जिक्युट हुने भयो है। यो वाइल लुपभित्रको एक्जिक्युट हुने भयो, अरू कुनै पनि एक्जिक्युट हुँदैन। भनेपछि यसमा के लेख्न पाइयो, ड्यास ड्यास, सबैमा मैले यहाँ ड्यास लेखिदिएँ किनभने यो एक्जिक्युट हुँदैन। अब हेर्नु है, अब हामी टेबलको यति भागमा छौँ। अब तपाईँले अरू हेर्नै परेन, यति टेबलमा हेर्नु पर्यो। ल हेर्नु है, ए इक्वल टेम्प मोड 10 भनेको छ। टेम्प भनेको कति, 153, 153 मोड 10 भनेको मतलब कति हो, 3 हो। यो मोड भनेको कसरी आउँछ भन्दाखेरि 10 डिभाइड बाई 153 भनेको 10 15 ज कति हुन्छ, 153 हुन्छ, 150 हुन्छ। र तपाईँको यहाँ रिमाइन्डर कति आउँछ, 3 आउँछ। भनेको यो 3 भनेको चाहिँ के हो, तपाईँको मोडुलो हो, यो मोड हो के, यो मोडको भ्यालु 3 आयो। त्यसपछि सम इक्वल, हेर्नु है, सम इक्वल, हामीले समको भ्यालु कति भनेको थियौँ, 0 भनेको थियौँ।
भनेपछि अहिले समको भ्यालु कति छ? 0 छ। हामीले अपडेट गर्दै जान्छौँ है, अपडेट गर्दै जान्छौँ। समको भ्यालु कति छ? 0 छ। 0 प्लस 1को ए को भ्यालु कति? 3 हो, ए को भ्यालु 3 आयो। अनि यो 3 को पावर भनेको यो के हो? 3 को पावर क्युब हो है, 3 को पावर क्युब हो। भनेपछि यो के हुने भयो? 3 को पावर क्युब भयो है, 3 को क्युब भयो। त्यसपछि temp equal temp divide by 10 भनेको छ। 153 डिभाइड बाई 10 गर्नु त कति हुन्छ? 15.3 आउँछ। भनेपछि यसमा तपाईँले इन्टिजर मात्र लिने है, 15 मात्र लिने, 0.3 लिने होइन, डेसिमल 15 आउने भयो। यताको इफ चल्दैन, किनभने इफ के छ? वाइल लुपभन्दा बाहिर छ। हामी त अहिले केमा छौँ? वाइल लुपभित्रै छौँ। भनेपछि अब हेर्नु है, टेम्पको भ्यालु कति भयो? 15 भयो। 15 ग्रेटर देन 0 भनेर चेक भयो। ट्रु हो कि होइन? यो ट्रु हो है, 15 ग्रेटर देन 0 हो, यो ट्रु हो। भनेपछि ए इक्वल 15, हेर्नु है, ए इक्वल 15 कति? मोड 10 हुने भयो। 15 मोड 10 भनेको कति? 5 आउने भयो है। 10 1 जा 10, रिमाइन्डर कति आयो? 5 आयो। ए को भ्यालु कति आयो? 5 आयो। भनेपछि सम इक्वल, हेर्नु है, सम इक्वल कति हो? सम प्लस ए को पावर 3। सम कति छ? 3 को क्युब छ हो, 3 को क्युब छ प्लस ए को क्युब भनेको छ हो, ए को क्युब भनेको कति? 5 को क्युब हुने भयो है। सम भनेको 3 को क्युब प्लस 5 को क्युब हुने भयो। त्यसपछि टेम्प हेरौँ। टेम्प भनेको कति हुने भयो? टेम्प भनेको अहिले कति छ? 15 छ। 15 डिभाइड बाई 10 गर्नु कति आउँछ भन्दा 1.5 आउँछ। तपाईँले इन्टिजर मात्रै लिने भनेपछि 1 मात्र आउने भयो है, 1 मात्र आउने भयो। त्यसपछि यो रन हुन्छ? हुँदैन। जब यो फल्स हुन्छ बल्ल यता if condition check हुन्छ है। 1 ग्रेटर देन 0 ट्रु हो कि फल्स हो? यो ट्रु हो है, 1 ग्रेटर देन 0 हो, यो कन्डिसन के हो? ट्रु हो। भनेपछि ए इक्वल 1 मोड 10, यो भनेको मतलब के हो? 1 हुन्छ है, 1 मोड 10 भनेको 1 हुन्छ। त्यसपछि सम हेर्नु है, सम इक्वल, अहिले समको भ्यालु कति छ? 3 को क्युब प्लस कति? 5 को क्युब छ, प्लस हेर्नु है, प्लस के को? ए को क्युब भनेको कति? 1 को, हेर्नु है, 1 को कति? 1 को कति? क्युब हो है, 1 को क्युब। भनेपछि सम भनेको 3 को क्युब प्लस 5 को क्युब प्लस 1 को क्युब भनेको मतलब कति? 3 को क्युब भनेको 27, 5 को क्युब भनेको 125 प्लस 1 को क्युब भनेको 1 हुन्छ। भनेको यसको भ्यालु कति हो? 153 है। समको भ्यालु कति आयो? 153 आयो। अब हेर्नु है, टेम्प भनेको कति? 1 डिभाइड बाई 10 भनेको यो कति आउँछ? 0 पोइन्ट समथिङ आउँछ। भनेको हामीले कति लिन्छौँ? 0 लिन्छौँ। यो अहिले रन हुँदैन। अब हेर्नु है, अब यहाँ गएर बल्ल चेक हुन्छ, 0 ग्रेटर देन 0 हो भनेर चेक हुन्छ। 0 ग्रेटर देन 0 हो? होइन। यसलाई हामीले के दिने? फल्स भनेर दिने है। यसलाई हामीले के दिने? फल्स भनेर दिने। त्यसपछि ए हेर्नु है, ए यो फल्स हुने बित्तिकै त तपाईँको त यो कुनै पनि रन हुँदैन, वाइल लुपको कुनै पनि रन हुँदैन है। वाइल लुपको कुनै पनि रन हुँदैन भने तपाईँले ड्यास दिने। यो कुनै पनि रन भएन। अब बल्ल इफ कन्डिसनमा चेक भयो, सम इक्वल इक्वल एन भन्ने कन्डिसन चेक हुने भयो। सम भनेको कति आएछ? 153 आएछ, 153 आएछ। हाम्रो एनको भ्यालु पनि कति हो? 153 हो। यो दुइटा इक्वल हो, इक्वल हो। यो भनेपछि यो कन्डिसन के हो? ट्रु हो है। यो कन्डिसन के हो? ट्रु हो। यो कन्डिसन ट्रु हो भने के हुने भयो? अब यहाँ के प्रिन्ट हुने भयो? आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट हुने भयो है। आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट भयो है। अब यहाँ चाहिँ के प्रिन्ट हुने भयो? आर्मस्ट्रङ नम्बर भनेर प्रिन्ट हुने भयो। आउटपुट पनि तपाईँको के आउने भयो? Armstrong number. यदि इक्वल नभएको भए के कन्डिसन चेक हुन्थ्यो? एल्स हुन्थ्यो। एल्समा के थियो? Not Armstrong number भनेर थियो है। तपाईँको टोटल ड्राई रन टेबल हेर्नु है, यसको पुरै ड्राई रन टेबल चाहिँ यस्तो देखिने भयो। ल हेर्नु, यस्तो देखियो। आउटपुट चाहिँ तपाईँको के आयो? आर्मस्ट्रङ नम्बर भनेर आयो। ल हेर्नु, यो चाहिँ तपाईँको पुरै ड्राई रन टेबल हुने भयो। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ?
स्क्रिनसट गर्न सक्नुहुन्छ। यसको प्रोग्राम चाहिँ यो भयो, यो प्रोग्राम भयो अनि ड्राई रन यो हुने भयो। ल यसलाई म अलिकति यो फालिदिन्छु है। ल यति चाहिँ तपाईँको ड्राई रन टेबल हुने भयो। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ र आफ्नो कपीमा पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यताको यो अरू कुनै पनि रन हुँदैन ल है, यता अगाडि चलिसकेपछि यो रन हुन्थेन, तपाईँहरूलाई थाहा छ। यस्तो चाहिँ तपाईँको ड्राई रन देखिने भयो। ल आजको लागि यति नै। हामी पाइथनको सिरिजमा अरू पनि भिडियोहरू बनाउनेछौँ। भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र केही फिडब्याक भए कमेन्टमा सेयर गरिदिनु होला र तपाईँहरूको केही जिज्ञासा केही छ भने कमेन्टमा राखिदिन सक्नुहुन्छ। यति नै आजको लागि यति नै र पाइथन सिरिजको अरू पनि भिडियो मन पराइदिनु हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।